छोरले नमस्ते साथीहरू, हजुरहरूलाई स्वागत छ अरुणा झाकोटे भ्लगमा हैन। आज चाहिँ साथीहरू म करेला टिप्दैछु। साथीहरू सन्चै हुनुहुन्छ होला हैन? म पनि एकदम सन्चै छु साथीहरू है।
साथीहरू यो मेरो हेर्नु न बोडीको बिउ भएछ, यो चाहिँ पातलो पातलो हुँदैछ है। यता चाहिँ जिरे खुर्सानी मेरो पुरानो बोट हैन, अनि यता पनि छ, राम्रै हुँदैछ, तर पानीले ढुटो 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 बनायो साथीहरू। यो चाहिँ अक्कबरे हो फेरि, हेर्नु न कस्तो राम्रो हुँदैछ। यतिको हुन्छ कि साथीहरू, फेरि झरिहाल्छ क्या। अनि यो अलिक टाइट टाइट भएपछि चाहिँ म खाइहाल्छु। यहाँ एक बोट रहेछ पालुङ्गोको बोट होइन, कस्तो राम्रो हुँदैछ। यो जिरे खुर्सानी चाहिँ यस्तोमा लगाएको छु कि, अनि यहाँदेखि चाहिँ माथि यस्तो छ नि, एउटा एउटा खानु चाहिँ कहिले पनि छुटाउँदैन यो जिरे खुर्सानीलाई होइन। अनि अकबरे पनि छ साथमा। यो चाहिँ टेको फङ बक्समा रोपेको यस्तो भएको छ। यता जिम्बु साथीहरू अस्ति काटेको नयाँ नयाँ हुँदैछ नि। यता करेलाको बोटहरू पनि छ होइन। आज चाहिँ करेला टिप्छु साथीहरू, पानी परेर हेर्नु न यस्तो ढुटो भएको छ नि, के गर्नु र, हालत खराब भएछ। मेरो यो माथिको चाहिँ करेलाको बोट हो यो। अब म करेला टिप्छु साथीहरू है। करेला टिपेर चाहिँ अचार बनाए पनि भयो। ओहो यस्तो मजाले छिपेछ कि साथीहरू, हेर्नु न यहाँ नदेखेर, यहाँ हेर्नु न यहाँ हालत, आमामा कत्रो ठुलो रहेछ होइन, नदेखेर नि साथीहरू बर्बादै भएछ। अब के गर्नु हेर्नु न, केही छैन साथीहरू, आवाज चाहिँ यो हेलिकप्टर उडेर केही छैन साथीहरू। ए बिउ भए पनि हुन्छ नि होइन, देखेन नि साथीहरू, यस्तो छिपी मरेर चाहिँ यस्तो पो भएछ। अब यो चाहिँ यहाँ फ्याँक्नुपर्छ, यो अलिअलि यहाँ राख्नु पर्यो। छिपिवरी साथीहरू त हेर्नु न यहाँ भुइँमा रातै रातै पो झरिसकेछ। ठिकै छ, यो बिउ हुन्छ, बिउ पनि चाहियो नि होइन, सबै खाएर मात्रै त हुँदैन साथीहरू होइन, बिउ भए पनि हुन्छ, ठिकै छ, केही छैन। यहाँदेखि चाहिँ सरर मेरो करेलाको झ्याङ चाहिँ यस्तो छ है साथीहरू, यहाँ यस्तो टाढ बनाइदिएको कि मजाले, यस्तो मजाले रहर लाग्दो झुन्डेको छ क्या साथीहरू, हेर्नु न। यहीँ छ मेरो गम्बुट पनि, त्यसै गम्बुट नलाउनु पर्यो, पानी पर्दा पर्दा गरेर अहिले बिहान चाहिँ घाम लागेछ। यही घाम लागेको मौकामा चाहिँ साथीहरू म यो करेला टिप्नु पर्यो। यसलाई सुकाए पनि भयो, अचार राखे पनि भयो। हेर्नु दुईवटा भयो, तिनवटा भयो होइन, चारवटा भयो, यति हुँदैछ। म टिप्छु। यो टाढ चाहिँ अलिक सानो भएर घोप्टी नै गाह्रो हुन्छ क्या साथीहरू। यो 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 पनि टिप्नु पऱ्यो। यति चाहिँ हुँदैछ यो साथीहरू, यति भयो यो मेरो माथिल्लो बारीमा होइन, यति भएको छ। अब म तल्लो बारीमा टिप्न जाँदैछु है होइन साथीहरू। मेरो यो चाहिँ उता तल चाहिँ तल्लो बारी हो कि। यता पनि यतिको भएको रहेछ, तुमतुङ तुमतुङ झुन्डिँदैछ, यता पनि रहेछ। यिनीहरू टिप्नु पऱ्यो साथीहरू, यो पनि टिप्नु पऱ्यो होइन, टिप्ने बेला भएको रहेछ, पनि टिप्नु पऱ्यो।
यता पनि टिप्नु पर्यो, यो पनि टिप्नु पर्यो। यति भयो, अझै टिप्छु। यो चाहिँ मेरो तल्लो बारीको करेला हो साथीहरू होइन। यो चाहिँ भेन्टाहरू पनि फल्नु सुरु हुँदो रहेछ, एक दुईवटा त भइसकेको रहेछ। अनि अस्तिको काँडा चाहिँ हेर्नु न साथीहरू, यत्रो ठुलो भइसकेको छ है। अब यो चाहिँ खाने बेला भएछ, 2 दिनमै यत्रो ठुलो भएछ नि साथीहरू, यत्रो ठुलो भएछ। कस्तो खालको भएछ हेर्नु न, रोग लागेर करेला साथीहरू। यस्तो यस्तो पनि हुन्छ, यस्तो पनि भयो भने त झ्याउ हुन्छ नि। यस्तो भएछ क्या यत्तेरिका। अझै ठुलो खालको फलेछ है। दुई खालको रहेछ, एउटा लामो एउटा छोटो छ क्या करेला साथीहरू होइन। भेन्टाको बोट पनि छ, यतातिर करेलाको बोट छ, अनि यहाँ खुर्सानीको बोट, अनि यतातिर सोक पनि। ए पानीले त सबै लडाइदिएछ। यस्तो यो तरिकाले बाँधेको चाहिँ साथीहरू मेरो चाहिँ यो धनियाँको बिउ राखेको ढलाइदिन्छ भनेर यो बाँधेको मैले। अनि विकासे धनियाँ पनि यत्तिको चाहिँ भएछ, खाने बेला भएछ। हेर्नु न यत्तिको चाहिँ काँक्रा पनि दुई दुई पाते त भएछ। यता सोक पनि यत्तिको भएछ। यो चाहिँ धनियाँको बिउ राखेको। अनि यो भेन्टाको चाहिँ यो चाहिँ सानो सानो लामो लामो खालको भनेर बिरुवा छरेको, तर बिउ यहाँ हेर्नु न तिनवटा मात्रै उम्रेछ। धनियाँ पनि खाने बेला भएछ, पानीले ढुट्टो ढुट्टो कुटेर यत्तिको चाहिँ भएछ साथीहरू होइन। अनि यहाँ मेरो काँक्राको बोटमा चाहिँ हिजो माइला दाले थाक्रा दिनुभएछ क्या, यत्तिको थाक्रा चाहिँ दिनुपर्ने हुन्छ। दुई बोट छ यहाँ, कतिको हुन्छ अब हेरौँ होइन। यत्तिको भएको छ। एउटालाई चाहिँ मुन्टा सेलाइदिनु पऱ्यो, अलिक हाँगै हाँगा हुन्छ कि, अलिक सानोमै उ गर्नुपर्ने रहेछ, ठुलो भइहाल्यो होइन। यत्तिकोमा पनि मुन्टाइदिनु पऱ्यो हुन्छ कि। मेरो काँक्राको बोट चाहिँ यस्तो भएको छ, यत्तिको भएको छ होइन। ओहो पानी परेर त यहाँ त ढलाइदिएछ नि त यो खुर्सानीको बोटलाई त है। यसलाई पनि खम्बा दिनुपर्ने रहेछ नि। तपाईँ यहाँ यताबाट होइन मेरो करेलाको र बोट यहाँ भेन्टा साथीहरू हेर्नु न, यस्तो मजाले चिचिला लागेछ कि यो फलेको फलेको 3-4 महिना भइसकिसक्यो। यतातिर पनि कस्तो मजाले लाग्दो रहेछ यो। यता पनि एउटा एउटा दुइटा त भएको रहेछ खानुलाई रेडी। भरे टिप्छु। यता चाहिँ हेर्नु न साथीहरू, यो साग रोपेदेखि चाहिँ पानी परेको परेकै यस्तो हालत गराइदिएछ होइन साथीहरू। यति करेला चाहिँ यो माथिल्लो बारीको होइन, यो चाहिँ यो तल्लो बारीको क्या। मेरो दुईटा करेलाको झ्याङ छ नि त, यस्तो झ्याङहरू। अनि यो चाहिँ तल्लो बारीको हो। ए यो अलिक ठुलो ल्याउनु पर्ने रहेछ साथीहरू, सानो भएछ कि क्या, आँट्दैन कि जस्तो छ हौ। अब यसलाई नै मिलाई मिलाई लानुपर्ने हुन्छ। अबदेखि चाहिँ अलिक ठुलो ल्याउनु पर्यो। यति भएको छ। दुईवटा बारीको गरेर यति 4-5 किलो जति भएको छ साथीहरू मेरो करेला। पानीले पिट्दा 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 गरेर यत्तिको चाहिँ भएको छ।
धेरै पर्छ साथीहरू, फेरि पानी पर्नु लागिरहेछ फेरि पनि। मेरो सबको बिउ पनि बिउ राख्ने पनि यत्तिको भएको रहेछ, पानीले हेर्नु न भिजेर भिजेर। अब यो पनि लगेर माथि सुकाउनु पर्ने हुन्छ, अर्कोचोटिको लागि बिउ बनाउनु पर्ने। यहाँ लडेर लडेर यसलाई पानीले पिटेर होइन, अलिक पहेँलो पहेँलो भएको यो पनि हुन्छ ल। साह्रै भरिलो चाहिँ छैन क्या साथीहरू, अलिक फोस्के फोस्के छ। प्याज एउटा काटिदिएको साथीहरू यस्तो भएछ हेर्नु न। प्याज चाहिँ हुँदैन यहाँ, प्याज र लसुन छ। अदुवा र बेसार चाहिँ जति पनि हुन्छ। अदुवा यहाँ बुढो भएर छिप्पेछ नि साथीहरू, यहाँ कुहिनो लागेछ यहाँ, पानी परेर यहाँ भरे खन्नु पऱ्यो। यहाँ पानी धेर भएर पुरा कुहिनो लागेछ, यो चाहिँ भरे खन्नु पऱ्यो। यो चाहिँ गमलामा यहाँ पनि खानु खाँचै छैन, अनि त्यत्तिकै राखेर कुहिएर पो जानु आँटेछ। यो चाहिँ भरे खन्छु साथीहरू म मेरो अदुवा। साथीहरू हेर्नु न, अघि मैले
मैले नि बारीदेखि टिपेर ल्याएको करेला यो चाहिँ काट्नेवालामा छु। अब काटेर म
सुकाएर
मुलाको जस्तै गरी अचार बनाउने सोचमा छु। खै
कस्तो हुन्छ साथीहरू है, हैरान पारो
घामले त अनि हतार हतार आएर यो चाहिँ यो करेला चाहिँ धोइ पखाली गरेँ, एकछिन तर्काएको छु यो जालीमा। अनि
चाहिँ मसिनो चना पारेर
काट्छु होइन,
त्यसपछिबाट काटेपछि त सुकाएर राखे पनि
भयो, अचार राखेर खाँदा पनि भयो। तर मेरो फर्स्ट चाहिँ म मुलाको जस्तै अचार बनाउनेवालामा छु, कस्तो हुन्छ कोसिस
कोसिस गर्छु है, मिठो मिठो नै हुन्छ होला।
अब मुलाको जस्तै बनाउनेमा छु साथीहरू।
भिडियो अन्तिमसम्म हेरिदिनु होला। अहिले
म यो काट्छु, काटेपछि फेरि म हजुरहरूलाई देखाउने
छु होइन, योचोटि चाहिँ करेला चाहिँ
राम्रै राम्रै भएको छ जे होस् यतिको।
सुरुको जस्तो चाहिँ भएन,
अन्त
किरा लाग्यो वरिपरि
अब आफूलाई त खानु खाँचो भएको छैन
होइन। अनि धेरै भएको चाहिँ यो सुकाएर राख्ने, अचार खाँदा पनि भयो नि त होइन, दिँदा पनि भयो।
साथीहरू, साथीभाइले
यो साथीहरू मैले चाहिँ यो करेलालाई मजाले पानी तर्काइवरी यस्तो पिस पारिसकेँ होइन। यो चाहिँ मसिनो पारेर यो चाहिँ सुकाउँछु। यो चाहिँ म ट्राई गर्छु यो मुलाको जस्तै अचार बनाएर होइन, बनाउने कोसिस गर्छु। यो चाहिँ अलिक ठुल्ठुलो पिस पार्छु होइन, त्यहाँदेखि नुनमा लाएर 1 घन्टा जति भिजाउँछु। त्यहाँदेखि यस्तो निचरेर अनि फेरि घाममा 1 घन्टा आधी घन्टा जति सुकाउँछु। कस्तो हुन्छ साथीहरू है, हेर्दै गर्नु होला मेरो भिडियो। यो चाहिँ अचार बनाउने, यो चाहिँ सुकाएर राख्ने करेला। हेर्नु न कति धेरै छ होइन। अब एकैचोटि खाइसकिँदैन, सिकुटी पारेर राख्यो भने त पछिसम्मलाई हुन्छ नि है, के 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 केमा मिसाएर खाने। अचार सादेर खाँदा पनि भयो, तरकारी खाँदा पनि भयो, सबै सब्जीहरूमा मिक्स गरेर खाँदा नि हुन्छ। त्यो सुकाएर राखेको त होइन, त्यो धुलो उ भए सुकेको सिम्टा भएपछि चाहिँ यो चाहिँ अचार बनाउँछु म। कस्तो हुन्छ अब यो बनाउँदाखेरि देखाउँछु।